अब त देशै रहने कि नरहने, धेरै मान्छेहरूले यसरी आशंका गर्न थाले। हाम्रो जस्तै परिस्थिति भएका म दुईटा देश तपाईँलाई उदाहरण दिन्छु। एउटा सिक्किम, हामी जस्तै राजा थिए, दिल्लीबाट प्रायोजित लेन्डुप दोर्जेबाट आन्दोलन गराइयो, जनताका अधिकारका नाममा संविधान सभा बनाइयो। जब संविधान सभाको निर्वाचन भयो, त्यही संविधान सभाले देश विलय गर्यो। अहिले सिक्किम भन्ने स्वतन्त्र राष्ट्र छैन। अर्को एउटा देश छ हामी जस्तै अफगानिस्तान, त्यहाँ राजा थिए। राजा भएका बेलामा त्यहाँका महिलाहरूले मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे, देश विकसित थियो। रुस र अमेरिकाको द्वन्द्वको परिणामले राजा विदा गरियो, 2.5 लाख मान्छे मरे। अहिले अफगानिस्तानका महिला बुर्का लाएर हिँड्नु परेको छ, स्कुल कलेज पढ्न पाउँदैनन्। राजा हटाएर दुःख पाएका दुईटा देश हुन्। अघि मैले हेरेँ, अरू संसारमा धेरै देश छ जहाँ जहाँ राजा थिए हटाइए, त्यो देशमा अस्थिरता सिर्जना भयो, द्वन्द्व भयो, विदेशी आक्रमण भयो, देशको अस्तित्व धेरैवटा देशमा समाप्त भयो। हाम्रो पनि ठ्याक्क त्यही अवस्थामा छ। अहिले अब निकट भविष्यमा निर्वाचन हुन्छ भनिएको छ। यो काम नभएको निर्वाचन भन्दैछु म। यो 72 सालको संविधान अन्तर्गत जो आए पनि केही हुँदैन। हिजो पुष्पकमल दाहाल पहिलो संविधान सभामा 2/3 दिए नेपाली जनताले, सिङ्गापुर बनाइदिन्छु, एसियाको माथि पुर्याइदिन्छु भनेर गुड्डी हाँके। देखिहाल्नुभयो, एसियाको माथि पुग्यो कि एसियाको सबभन्दा तल पुग्यो। त्यसपछि केपी शर्माजीलाई भोट हाल्यो नेपाली जनताले, भारतसँग नाकाबन्दीमा अडान लियो भनेर। झन्डै झन्डै उनीहरूलाई पनि पुरा बहुमत दियो। काङ्ग्रेस र एमाले मिलेर 2/3 थियो। जेनजी आन्दोलन भएर सिंहदरबारदेखि सर्वोच्च अदालत संसददेखि लिएर 182 जैन नागरिकको घर जलो। अब यो निर्वाचनमा हुँदाखेरि इट्टाको बनाउने साँचो बाङ्गो छ भने जसले इट्टा बनाए पनि इट्टा बाङ्गै निस्किन्छ। पुष्पकमल दाहालले इट्टा बनाए बाङ्गै निस्को, बाबुराम भट्टराईले इट्टा बनाए बाङ्गै निस्को, केपी शर्मा ओलीले इट्टा बनाए बाङ्गै निस्को, सुशीला कार्कीजीले अहिले इट्टा बनाउनु हुँदैछ, इट्टा बाङ्गै निस्किँदैछ। हिजो उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि जनतालाई भन्नुभयो 5 दिनमा भ्रष्टाचार नियन्त्रण हुन्छ भने। जेनजीले उहाँलाई छानो डिस्कोटबाट भयो त 5 दिनमा भ्रष्टाचार नियन्त्रण। अहिले सामाजिक सञ्जालमा भ्रष्टाचारका कथा सुनिन्छ। उहाँले संसद भवन अगाडि 24 गते नेपाली झन्डा ओढेर भन्नुभयो, यिनीहरूलाई त कठघरामा उभ्याउनुपर्छ, राजीनामा मात्रै दिएर पुग्दैन भन्नुभयो। उभियो त कठघरामा। उहाँले म्याद थप्दा थप्दै गौरीबहादुर आयोगको म्याद चुनाव पछाडि धकेलिदिनु भयो। अब भन्नुहोस्, समस्या संविधानमा छ। यो संविधानको सबभन्दा ठुलो समस्या भनेको बहुमतको सरकार हुँदैन। संसारमा विकसित भएका देश हेर्नुहोस्, एउटा मान्छेले 10 वर्ष 10-15 वर्ष शासन गर्न पायो भने मात्रै देश विकास हुन्छ। सिङ्गापुर हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, भारतै हेर्नुहोस्, मोदीलाई 15 वर्ष शासन गर्ने अधिकार जनताले दिए। अमेरिकामा राष्ट्रपतिलाई 2 कार्यकाल दिन्छन्। हाम्रा देशमा 6 महिनाभन्दा बढी सरकार कोही चल्दैन। 62-63 सालदेखि 17वटा सरकार फेला परिसके। यसको कारण के हो? यो संविधान हो। यो संविधानमा बहुमतको सरकारको कुनै सिस्टमै छैन। अहिले चुनावमा लाने मान्छेले भन्दैछन् हामीहरूलाई दिनुहोस् भोट, हामी संविधान संशोधन गर्छौँ। संविधान संशोधन हुँदैन, जनतालाई भ्रम होला। प्रतिनिधि सभाले मात्रै संविधान संशोधन हुँदैन।
प्रतिनिधि सभाको 2/3, राष्ट्रिय सभाको 2/3, 7वटा प्रदेशको 4वटा प्रदेशले पास गर्नुपर्छ। बरु नेपाली चन्द्रमा पुग्न सक्लान्, नेपालीले यो संविधान संशोधन गर्दैनन्। जब संविधान संशोधन पनि हुँदैन, अस्ति जेनजी आन्दोलनमा संविधान जनताले फ्याँकिसकेका थिए, तर सुशीला कार्की र रामचन्द्र पौडेलले यो देशलाई धोका दिएर त्यो काम नलाग्ने संविधान जीवित बनाउनु भयो। अर्को भन्नुहोस्, यो संविधानमा 886 संसद किन चाहियो? कसैले चर्चा गर्छ? 8वटा प्रधानमन्त्री किन चाहियो? 8वटा राष्ट्रपति किन चाहियो? त्यसैले म भन्छु, यो संविधान अन्तर्गत इन्द्रबाट आए राजा इन्द्रका, स्वर्गका राजा इन्द्र, त्यो पनि केही हुँदैन। कृष्णजी आए त्यो पनि केही हुँदैन। बालनका हजुरबाबुले केही गर्न सक्दैन। खालि गर्न सक्ने के हो भने नेपाललाई युक्रेन बनाइदिन सक्छ, नेपाललाई अफगानिस्तान बनाइदिन सक्छ। यस्तो अवस्थामा काम नलाग्ने बिग्रेको गाडी बोकेर हामी हिँड्दैछौँ र जनतालाई भ्रम सिर्जना गरेका छौँ। यो संविधान बमोजिम चुनाव भयो भने अब स्वर्ग हुन्छ। हिजो प्रचण्ड अघि मैले निवेदन गरेँ, स्वर्ग बनाउन आएको होइन, 17,000 मारेर शेरबहादुर देउपा 5चोटि प्रधानमन्त्री भए, के भयो? त्यसैले म भन्छु, साधन खराब छ भने तपाईँ गन्तव्यमा पुग्नुहुन्न। बिग्रेको गाडीमा ड्राइभर फेरेर, यो निर्वाचन भनेको ड्राइभर बनाउने निर्वाचन हो। बिग्रेको गाडीमा ड्राइभर फेरेर केही हुनेवाला छैन। त्यसैले म भन्छु, यो देश सब समाप्त पार्ने संविधान हो। यो विदेशीले लादिएको संविधान हो, यो विदेशीले बनाएको संविधान हो। किन बनाए भन्दा नेपाललाई युक्रेन बनाउन बनाएको संविधान। नेपाली जनता फेरि हामी पनि गजबका नेपाली जनता छौँ। गाई कुन जातको पालो भने बढी दुध दिन्छ नेपालीलाई थाहा छ, मकै कुन जातको रोप्यो भने बढी फल्छ त्यो पनि थाहा छ। तर नेता रोप्ने बेलामा अपराधी रोप्छ, कि हाइजाकरलाई भोट हाल्छ, कि 17,000 मार्नेलाई भोट हाल्छ, कि सतीका ठाउँमा टाउका काट्नेलाई भोट हाल्छ। अब अहिले बजारमा सहकारी ठग र सिंहदरबार डढाउनेलाई मान्छे कुदेर हिँडेको छ। कोदो रोपेर धान फल्दैन, ढुक्क हुनुहोस्। संसारमा कहीँ कोदो रोपेर धान फलेको छ भने मलाई भन्नुहोला। त्यसैले यो संविधानले उत्पादन गर्ने नै अपराधी हो। हेर्नुहोस् त, बङ्गलादेशमा जेन्जीलाई मार्नेलाई फाँसी भयो, नेपालमा जेन्जीलाई मार्नेलाई के भयो भन्नुहोस् त? केही पनि भएन। सिंहद्वारा डढाउन पाइन्छ, सर्वोच्च 8 डढाउन पाइन्छ, जनताका कागजपत्र होइनन्, संसद डढाउन पाइन्छ, तर हाम्रा देशमा अपराध नगरिकन जनताले पत्याउँदैन। त्यसैले म भन्छु, अपराध रोपेर, धतुरो रोपेर गुलाब फुल्दैन, धतुरै फुल्छ। अब नेपाल बचाउने एउटै मात्रै उपाय यो संविधान खारिज गरेर 47 सालको संविधान ल्याउनुपर्छ। यो देशका लागि सबभन्दा राम्रो संविधान भनेको 47 सालको संविधान हो। 47 सालमा संविधान आयो। 51 सालसम्ममा 11% आर्थिक वृद्धि दर थियो, उद्योग खोलेका थिए, यी नेपालीले रोजगार पाउँथ्यो। तर अहिले एउटा उद्योग स्थापना छैन, नेपालीले एउटा रोजगार पाउँदैनन्। युनिभर्सिटी विद्यार्थीका नेपालका पार्टीका विद्यार्थी उनीहरूले चाबी लाउँछन्। जुन देशमा विद्याको मन्दिरमा चाबी लाइन्छ, त्यो चाबी लाउनेलाई सरकारले केही गर्दैन, त्यो राजनीति भएको छ। त्यसैले म भन्छु, अब जनताले यो संविधान, यो नेता, यी पार्टीको विकल्पको रूपमा राजा ल्याउनु पर्यो। तपाईँले सिङ्गापुर बनाइदिएको भए, सबलाई रोजगार दिएको भए राजाको प्रश्न आउने थिएन। अब त देशै रहने र नरहने प्रश्न आएको कारणले अब राजाको पक्षमा फागुन 1 गते, जसरी पोहोर साल फागुन 25 गते पोखराबाट आउँदा लाखौँको सङ्ख्यामा मान्छे आए, त्यसको 2 डबल 3 डबल मान्छे आउनुहोस्, देशभरिबाट आउनुहोस्। अझ समय छ, आज मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार हो यो। फागुन 1 गते यो संविधान, यो व्यवस्था, यी नेता, यी पार्टीको वैकल्पिक रूपमा राजाका पक्षमा दसौँ लाख आउनुहोस् त, त्यही दिन भोलिपल्ट केही हुन्छ यहाँ। त्यसैले म अनुरोध गर्छु, यो संविधानले भ्रम सिर्जना नगरौँ। थुप्रो भ्रम सिर्जना गरेर मन्त्री खाए, सबैले संसद खाए, ठुल्ठुला पद खाए। यो संविधान अन्तर्गत अरू दुरवस्था हुन्छ। त्यसैले मेरो निवेदन गराई, फागुन 1 गते लाखौँको सङ्ख्यामा, दसौँ लाख भन्दैछु म, काठमाडौँमा 65 लाख छन् जनता, 65 लाखमा आधी आउनुहोस् त देशका लागि, 32.5 लाख आउँछ। त्यसैले अब राजा ल्याउने बाहेक कुनै विकल्पै छैन। नभए हाम्रो देश कि अफगानिस्तान हुन्छ, तिनवटा बाटातिर जाँदैछ, कि अफगानिस्तान हुन्छ, कि युक्रेन हुन्छ, कि सिक्किम हुन्छ, स्वतन्त्र बस्दैन देश। त्यसैले देश जनतैले जोगाउनुपर्छ। अफगानिस्तानमा जाहिर साहब भागे, जब अफगानिस्तान सम्हालिएन, ती जसले राजा भगाएका थिए तिनीहरूले नै गएर त्यो जाहिर शाहलाई भने, राजा आइदिनुहोस्, अब शासन गरिदिनुहोस्। राजा मानेनन्, म देश छोडेर हिँडिसकेँ, अब जनता भाँडिसके, म यो सम्हाल्दिनँ, मानेनन्। अहिले पनि मान्छे मर्या मरैछ। नेपालमा त राजा नेपालमै छन्, मलाई जिम्मा दिनुहोस्, म सम्हाल्छु, यो जम्मै परिस्थिति म कन्ट्रोलमा गर्छु भनेर राजा भन्दा भन्दै यस्ता मान्छे कहाँ भेट्नुहुन्छ भन्नुहोस् त? हामी अपराधी खोजेर हिँडेका छौँ, हाइजाकर खोजेर हिँडेका छौँ, टाउको काट्ने खोजेर हिँडेका छौँ, 17,000 मार्ने खोजेर हिँडेका छौँ, सिंहदरबार डढाउने खोजेर हिँडेका छौँ। अपराधले यो देश विकास हुँदैन भन्दै फागुन 1 गते देशभरिबाट यो देश जोगाउने राजा र प्रजा मिल्नुपर्छ, राजा प्रजा र सेना मिल्नुपर्छ। देश जोगाउने काम सेनाको। त्यसैले भन्दै अनुरोध गर्दै फेरि एकचोटि भन्छु, फागुन 1 गते 12 बजे लाखौँको सङ्ख्यामा देशबाट आउनुहोस्। एकचोटि एक दिन 1-2 हजार खर्च गर्नुहोस् बसमा।
रूपमा भनिएको छ यो आन्दोलनको लागि पैसा कसले पठायो, योजना कसको थियो र कसरी यहाँका नवयुवाहरूलाई प्रयोग गरियो, त्यहाँ प्रष्ट रूपमा भनेको छ। त्यो कुरो मैले कोटाउन चाहिनँ। र अब अर्को कुरो, अहिले त्यो आन्दोलनले चाहिँ सिर्जना गरेको परिस्थिति भनेको अहिले निर्वाचन, अहिले आसन्न निर्वाचनमा सबै दलहरू लगभग होमिसकेका छन्। तर मलाई के लाग्छ भने अदालतमा मुद्दा परेको विषय अदालतले त्यसलाई नटुङ्गाइकन चुनाव गराउनु भनेको यो एउटा असंवैधानिक कदम हुनेछ। हुन त यो सरकार आफैमा संवैधानिक होइन, भए पनि अहिले गराएको चुनावले भोलि कानुनी अडचन खडा गरेमा फेरि उत्पन्न हुने विद्रोहलाई चाहिँ कसरी लिने? के फेरि आन्दोलन गर्न आए भने फेरि संसद विघटन गरिदिने, फेरि चुनाव गराइरहने हो? यो एकदम गम्भीर रूपले नेपालीले लिन पर्ने, सोच्न पर्ने प्रश्न हो। अब सरकारवालाहरूले यसको जवाब दिनेवाला छैनन्, यहाँ भएका सरकारले यसको जवाब दिनेवाला छैन। यदि सरकारले जवाब दिन्थ्यो भने जेनजी आन्दोलनपछि गठन गरिएको जुन गौरीबहादुर कार्कीको चाहिँ नेतृत्वमा गठन गरिएको छानबिन समितिले प्रतिवेदन प्रकाशित गर्न पर्थ्यो, उसको प्रतिवेदन सार्वजनिक गर्न पर्थ्यो। किनभने त्यस आन्दोलनमा आरोप लागेका व्यक्तिहरू कोही ती युवाहरूलाई मार्नको लागि गोली चलाउने आदेश दिन आरोप लागेका व्यक्तिहरू र कोही यहाँका भौतिक संरचना जलाउनको लागि गएका भन्ने आरोप लागेका व्यक्तिहरू सँगसँगै चुनावमा होमिएका छन्। आखिर चुनावै भएर आए पनि त भोलि त्यो प्रतिवेदनमा ती मान्छेहरू दोषी देखिए, अपराधी ठहरिए भने त हामीले फेरि अपराधीलाई नै ल्याएर चाहिँ अब शासन सत्तामा राख्ने हो। र अहिलेको चुनाव भनेको धेरै तरिकाले विशेष छ। एउटा कुरो देशै नरहने हो कि भन्ने शङ्काहरू उत्पन्न भइरहेका छन्। किनभने अहिले स्थापित भएका नयाँ शक्तिहरू न उहाँहरू कुनै आफ्नो परराष्ट्र नीतिको विषयमा बोल्नुहुन्छ, न उहाँहरूको कुनै अर्थनीतिको विषयमा बोल्नुहुन्छ, होइन, न उहाँहरूको राष्ट्रिय सुरक्षा नीतिको विषयमा बोल्नु भएको छ। अनि के हो त यी चिजहरू? यदि यस्ता नीति नै छैनन् भने त अब हामी जाने कहाँ त? जाने बाटो नै अन्धकार छ, कहाँ जाने भन्ने नै थाहा छैन भनेपछि अन्धकारमा हिँडेर त हुने दुर्घटना नै हो।
र अर्को कुरो, अहिले नेपालमा अधिकांश जनताले राष्ट्र प्रमुखको रूपमा राजालाई चाहेका छन्, राजालाई देख्न चाहेका छन्। र यो घाँडो भएको संहिता, भारी बोझिलो भएको संहिता खारेज गर्नुपर्छ भन्ने अधिकांश जनताको माग छ। जुन कपटपूर्ण तरिकाले लादिएको यो धर्मनिरपेक्षता खारेज गर्नुपर्छ भन्ने नेपाली जनताको माग छ। के यो चुनावले ती मागहरूलाई सम्बोधन गर्न सक्छ? आज 30 लाखभन्दा बढी मान्छेहरू 20 लाखभन्दा मुनिको ऋण लिएर बसेका छन्, 4 लाखभन्दा बढी मान्छेहरू चाहिँ ब्ल्याकलिस्टमा परेर बसेका छन्। के यो चुनावले ती मागहरूलाई सम्बोधन गर्न सक्छ त? पक्कै नै गर्दैन। यो चुनावले गर्ने भने पुराना चाहिँ खेतालाहरू बुढा भए, पुराना हलीहरू जोत्न नसक्ने भए, अब नयाँ हली नियुक्ति गर्ने मात्रै हो। तात्विक रूपमा, सैद्धान्तिक रूपमा, वैचारिक रूपमा र प्रवृत्तिमा पनि कुनै पनि भिन्नता मैले चाहिँ देख्दिनँ। त्यस कारणले कथम कदाचित यो चुनाव भयो भने यो देशको मौलिक परम्परा, धर्म, संस्कृति सम्झेर नेपाली जनताले यो देशको मौलिक परम्परा र संस्कृतिलाई संरक्षण संवर्धन गर्नुपर्छ भनेर आवाज उठाउँदै आएको दल राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समर्थन गर्नुपर्छ। किनभने तपाईहरुलाई मतदान गर्ने अवसर 5 वर्षमा एकचोटि आउँछ। यदि अहिले तपाईहरुले भावनामा बहेर अन्यत्र कतै लाग्नुभयो भने के थाहा 5 वर्षमा देश रहन्छ कि रहँदैन त्यो भन्न सक्ने स्थिति अहिले छैन। त्यस कारणले जनताले विवेक गुमाउनु हुने छैन भन्ने कुरोमा म पूर्ण आशावादी छु। र अर्को कुरो, यही फागुन 1 गते शुक्रबारको दिन श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको झापादेखि काठमाडौँ सवारी हुने कार्यक्रम रहेकोले महाराज धीराजको स्वागतको निम्ति उपस्थित भइदिनु हुन सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनी तथा बुवा आमाहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद। जय देश, जय नरेश।
कार्की चुनावको रटान रट्दै हुनुहुन्छ, तर आफैले गठन गरेको कार्की आयोगलाई चाहिँ त्यो रिपोर्ट बुझाउनलाई आनाकानी भइरहेको छ। समय थपै थपै थियो। अब चुनाव अगाडि कार्की आयोगले प्रतिवेदन बुझाए पनि त्यो सार्वजनिक नहुने सम्भावना प्रबल भएर आएको छ। यहाँ सिंहदरबार जलाउने र 76 जनाको दिनदहाडे गोली हानेर मार्ने बीच साँठगाँठ हुन सक्ने सम्भावना मैले प्रबल भएको देखेको छु। ध्यान दिएर हेर्नुहोस्, हिजो पनि सरकार बनाउँदाखेरि यही रवि लामिछाने हुन्, केपी ओलीको घोडामुनि गएर उनको सहयोगमा गृहमन्त्री बनेका थिए। जेल केपी ओलीले हाले होलान्, त्यो बाहिर प्रचार प्रसारमा गरियो होला, नेपाली जनतालाई भुलभुलामा पारियो होला, तर हेक्का रहोस्, त्यो छानबिन आयोगलाई चाहिँ आयोगले आफ्नो प्रतिवेदन सार्वजनिक गरोस् र दोषीलाई कारवाही गर्नुपर्छ भनेर राजसभाको एकजना नेता पनि बोलेका छैनन्, इभेन बालेन शाह पनि बोलिरहेका छैनन्। यो कुरो के भित्रभित्र केपी ओली र रवि लामिछाने बीच साँठगाँठ त भएको छैन? यहाँ गोली हान्नेहरू र आगो लगाउनेहरू कहीँ एक भएको त छैनन्? किनभने धेरै कुराहरू सार्वजनिक भइसकेका छन्, नेपाली जनताले नजिकबाट बुझेका छन्। जेनजी आन्दोलनको नेतृत्व कसले गरेको थियो? जेलबाट भागेर प्रधानमन्त्रीको हतारो कसलाई थियो? भागेर होइन, जेल तोडेर। आज पनि 3000 भन्दा बढी त्यो जेलका अपराधीहरू अहिले पनि जेल बाहिर घुमिरहेका छन् र हतियारसहित घुमिरहेका छन् भन्ने कुराहरू पनि छँदैछन्। अनि यिनीहरूलाई चुनाव र प्रधानमन्त्रीको बाहेक अरू कुनै झटारो नै छैन। यिनीहरू एक लौटी एउटै रटान रटिरहेका छन्, चुनाव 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 होला र रासोपा अर्थात् रवि लामिछानेले 2/3 बहुमत ल्याउलान् अनि बालेनको नाम चढाइदिएछन्। मधेस पुरै जुरुकै उठेको छ, बौलाएको छ, अब की बार बालेन सरकार भनेर। तर जुन कुरो खोज्नुपर्ने त्यो कुरोमा नेपाली जनताहरू पुगेका छन्, चुरो कुरोमा नेपाली जनता पुगेकै छैनन्। यहाँ फेरि पनि दोहोऱ्याउँछु, गोली हान्ने आदेश दिने र आगो लगाउनेहरू एक भएर कार्की आयोगलाई तपाईँको दबाब दिएर चुनावको हवाला दिँदै 2/3 ल्याउँछु, अहिले यो सार्वजनिक नगर, सार्वजनिक गऱ्यो भने त कोही त दोषी निक्लेला नि, सिंहदरबार जलाउने त पक्कै दोषी निक्लेला नि, 76 जनाको गोली हानेर हत्या गर्नेहरू त दोषी निक्लेला नि। तर यो सबैलाई सामसुम पारेर जसरी यसभन्दा अगाडिका घटनाहरूका प्रतिवेदनहरू सार्वजनिक गरिएन र त्यसलाई गुपचुप लुकाइएको छ नि, ठ्याक्कै त्यो रणनीतिमा अहिलेका सरकार र अहिलेको कार्की आयोग अगाडि बढेको छ। धिक्कार्ने छन् तपाईँको यो कार्की आयोगका सदस्यहरूलाई। यसमा त पूर्व एआइजीहरू पनि मिसेका छन् नि, होइन, आयुक्तहरू मिसेका छन्, होइन, न्यायाधीशहरू मिसेका छन्। अनि काम गर्न सक्नु भएन भने तपाईँहरूमाथि पनि यी कार्की आयोगका सदस्यहरूलाई उहाँहरूको छिमेकीहरूले प्रश्न गर्नुपर्ने आवश्यकता देखिसके। यो धेरै ठुलो देश झन्झन दलदल र ग्रान्ड डिजाइनमा फसेको हुनुपर्छ, किनभने दोषी को त, किन मरे, किन बलिदानी दिए 76 76 जनाले, किन नष्ट भयो नेपालका सिंहदरबार, सर्वोच्च अदालत अनि संसद भवन लगायतका राष्ट्रपति भवनहरू, प्रधानमन्त्री कार्यालयहरू, हजारौँ भवनहरू, पुलिस कार्यालयहरू किन जलाइयो होला? अनि यसको खोजीनीति हुनु पर्दैन, यसको रिजल्ट बाहिर आउनु पर्दैन? नेपाली जनता चुपो लाएर बस्ला नि त। तर यसको खोजी रासोपा बनाउँदो शक्ति जुन अब भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाएको छ, यो बोलेको छैन, तैचुप मैचुप छ। बालेन बोलेका छैनन्, रवि बोलेका छैनन्, केपी ओली त पटक्कै बोलेका छैनन्। अर्थात् फेरि पनि दोहोऱ्याउँछु, जुन आरोप लागेको छ नि सिंहदरबार कसले जलायो, सर्वोच्च अदालत कसले जलायो, संसद भवन कसले जलायो, अनि गोली हानेर मार्ने कसले लगायो, अर्थात् आगो लगाउने र गोली हानेर जनता युवा मार्ने यिनीहरू बिच साटकाट त भएको छैन, तैचुप मैचुप त भएको छैन। त्योभन्दा अगाडि चुनावमा गएर हारौला, तर यो सत्य तथ्य त एक दिन बाहिर आउँछ नि। हो, यसको हिसाब किताब नेपाली जनताले गर्नेछन्। म सुशीला कार्कीजीलाई आग्रह गर्न चाहन्छु, आज पनि समय छ, चुनाव होला तर प्रतिवेदन सार्वजनिक गराउनुहोस् र दोषीलाई कारवाही गर्नुहोस्। यो अडान हो र यो माग हो। त्यसकारणले चुनावले अब सबै कुरो विदेशी षड्यन्त्रमा हुन्छ यो देशमा। एनजिओ आइएनजिओले सरकार चलाउँछ, उत्तर दक्षिणले तपाईँको हालिमुहाली गराउँछ, प्रधानमन्त्री नियुक्ति उसैले गर्छ भने यो चुनावको रटान किन ल्याइदिएर आइदियो, नियुक्ति गरिदियो त प्रधानमन्त्री, ल यो मेरो देशको यो इन्ट्रेस्टमा त काम गर। यो नाटक किन गर्नु पर्यो, किन अरबौँ खरबौँ खर्च गर्नु पर्यो यो देशको लागि? हो, यस विषयमा नेपाली जनताले ध्यान आकर्षण हुनुपर्छ र यसैलाई मध्यनजर गरेर राजाले पर्सि फागुन 1 गते झापादेखि काठमाडौँ आउने निदो गर्नुभएको छ र देशको लागि कोही एक पात्र र एउटा संस्था सबैभन्दा बढी चिन्तित छ भने त्यो राज संस्था हो र एक पात्र भनेको श्रीपाद महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार हो। उनको आगमनमा काठमाडौँ फिर्ती सवारीमा लाखौँ जनता, 50 लाखभन्दा बढी जनता उपस्थित भएर खबरदारी गरौँ त साथीहरू, हेरौँ त यो देशमा कसरी यी देशका तपाईँका धमिराहरू, देशद्रोही राष्ट्रघातीहरू कसरी सलबलाउने रहेछन्, एनजिओ आइएनजिओको मुख कसरी बन्द हुने रहेछ हेरौँ त। महाराज धिराजको स्वागतमा लौ त काठमाडौँ, भक्तपुर र ललितपुरका रैथाने नेवा समुदायहरू जुरुकै उठौँ त, आफ्नो जुजुलाई राजगद्दीमा राख्ने एउटा कदम चालौँ त, आजैबाट सुरु गरौँ। वीर गोर्खाली मिडिया प्रणाली र जय नेवाले सुरुवात गरेको छ। हामी दैनिक प्रेस मिट गर्ने र जागरण सभा गर्ने निदो गरेका छौँ। गली गली गएर रैथाने नेवारहरूलाई जगाएर रैथाने नेवारकै तर्फबाट महाराज धिराजलाई एयरपोर्टमा स्वागत गराउने निदो गरेका छौँ। हेरौँ त 50 लाख जनता उत्रेर राजाको माग गरौँ त, चुनाव त त्यसै हावा झैँ उडेर जानेछ। कोसिस गरौँ। र बालेनजी, तपाईँ सधैँ चुप बसेर तपाईँले देशलाई निकास दिन सक्नुहुन्न, तपाईँले यो जवाब दिनुपर्छ। कार्की आयोगले प्रतिवेदन सार्वजनिक गर्ने कि नगर्ने, त्यसको दोषीलाई कारवाही हुने कि नहुने, बालेन रविसँग जवाब मागौँ। होइन भने जुन किसिमले काङ्ग्रेस एमालेहरूले सिंहदरबार जलाउने फलान हो भनेर आरोप लगाइरहेछ नि, त्यो सत्य साबित हुन सक्छ। यस विषयमा म गम्भीर ध्यान आकर्षण गराउँछु र जोरदार माग गर्दछु, उठान गर्दछु मेरा भनाइहरू हो। महाराजको स्वागतमा यसपटक जुरुकै उठौँ। पचासौँ लाख जनताले राष्ट्रिय झन्डासहित पुरानो राष्ट्रगान श्रीमान गम्भीर गीत गाएर महाराजको स्वागतमा हामीले हर्षोल्लासपूर्ण तरिकाले पर्व मनाउँ। फागुन 1 गतेपछि 3 गते शिवरात्रि आउँदैछ, त्यो नेपाली सेनाहरूको स्थापना दिवस पनि हो। यो 7 गतेभित्र राजालाई राजगद्दीमा राख्ने अभ्यासमा नेपाली जनता लागौँ त। राजालाई राजगद्दीमा नआएपसम्म राजाले सिपेज लगाएर नारायणी प्रवेश गरेर राजाको उपाधि फेरि पनि राजाकै हैसियतमा रहेर चुनाव गराएपछि मात्रै यो देशमा निष्पक्ष चुनाव हुन्छ भन्ने हामीले अपेक्षा लिएको छौँ र हाम्रो अडान अहिलेसम्म कायम छ। यो जेनजी आन्दोलनको उपलब्धि मात्र यो चुनाव गराउने र बालेनलाई प्रधानमन्त्री बनाउने पक्कै पनि होइन, पटक्कै होइन। त्यसकारणले यसको उपलब्धिलाई संस्थागत गर्नलाई पनि यो देशमा राज संस्थाको अपरिहार्यता छ। राजालाई राजगद्दीमा राख्नै पर्छ। हो, श्री 5को 1 गते ठिक 12 बजे भद्रपुरदेखि काठमाडौँ एयरपोर्ट आउने कार्यक्रममा भव्य रूपमा लाखौँ जनता उपस्थित बनौँ भन्दै म मेरा भनाइ यही टुङ्गाउँछु। जय राष्ट्रवाद।